आजको पालिका टकमा हामीले झापाको कन्काई नगरपालिकाका मेयर राजेन्द्र कुमार पोखरेललाई जोडेका छौँ। उहाँसँग कोरोना सङ्कट रोकथाममा पालिकाको पहल, महामारीले विकास निर्माणमा पारेको असर लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार हजुर।
हजुर, सुरुवात गरौँ मेयर साहब। अक्सिजन प्लान्ट स्थापनाका लागि तपाईँले आफूले पाएको तलब भत्ता बापतको 10 लाख रकम नगरपालिकालाई हस्तान्तरण गर्नुभयो। कोरोना नियन्त्रणमा बजेट अभाव भएर हो कि जनप्रतिनिधिको जिम्मेवारी हो मेयर साहब, बताइदिनुहोस् न।
हजुर, यो चाहिँ मैले चाहिँ मतलब मासिक पाउने एउटा नगर प्रमुखको हैसियतले मासिक पाउने पारिश्रमिक हो त्यो। र योभन्दा अगाडि मैले चाहिँ पहिलो वर्षको पारिश्रमिक चाहिँ मजदुर हितकोषलाई चाहिँ एउटा मजदुरहरूको चाहिँ एउटा उन्नति र उत्थानको निमित्त त्यो प्रदान गरेको थिएँ। 3 वर्षको मैले मसँग रहेको थियो, त्यस लगभग 10 लाख रुपियाँ हुन आउँथ्यो। त्यो चाहिँ मैले अहिले यो कोभिडको महामारीमा चाहिँ अक्सिजनको अत्यन्त महत्त्वपूर्ण चाहिँ भूमिका रहने हुँदाखेरि अक्सिजन नभइकन मान्छे बाँच्न पनि नसक्ने र यो बेलामा अक्सिजनको महत्त्व हामीले जुन ढङ्गले देख्यौँ, जसको कारणले धेरै ठुलो समस्याहरू भयो र त्यो प्लान्ट नै हामीले चाहिँ स्थापना गर्नुपर्छ भन्ने लाग्यो। त्यसो हुनाले यो प्लान्ट स्थापना गर्नको निमित्त मैले 10 लाख रुपियाँ चाहिँ यो हाम्रो कन्काई नगरपालिकाको यो विपद व्यवस्थापन तथा चाहिँ यो विशेष गरेर अहिले हाम्रो चाहिँ कन्काई नगर अस्पतालमा प्लान्ट व्यवस्थापन गर्ने समिति छ, त्यो समितिलाई हस्तान्तरण गरेँ।
हजुर, जस्तो कि मेयर साहब यो कोरोनाको बजेट कम भएर हो या जनप्रतिनिधिको जिम्मेवारी हो त मेयर साहब यो?
ए हजुर, यस्तो हो, हाम्रो चाहिँ मतलब अक्सिजन प्लान्ट राख्ने भनेर त्यसरी चाहिँ बजेटहरू हाम्रो स्वाभाविक रूपमा थिएन, धेरैको छैन होला। र हामीलाई चाहिँ के लाग्यो भने अब यो कोरोना कालमा चाहिँ यो अक्सिजनको एउटा जुन महत्त्व हुन्छ त्यसलाई चाहिँ परिपूर्ति गर्नको निमित्त त्यति मात्रै होइन, हाम्रो चाहिँ एउटा नगर अस्पताल आज पनि मतलब यो अहिले कोभिडको कारणले गर्दाखेरि त्यो बन्द भएको छ ओपिडी सेवा। दैनिक चाहिँ मतलब 500 मान्छेहरू चाहिँ त्यहाँ आएर चाहिँ चेक जाँच गराउनुहुन्छ। त्यसो हुनाले आज यो कोरोना कालमा त त्यसको चाहिँ एउटा आफ्नो खालको महत्त्वपूर्ण छँदैछ र भोलि एउटा चाहिँ हस्पिटल निर्माण भइसकेपछि पनि त्यसले काम दिने हुने हुनाले चाहिँ दुइटै हिसाबले महत्त्वपूर्ण भएको हुनाले हामीले चाहिँ यो अक्सिजन प्लान्टको निमित्त चाहिँ हामीले उपलब्ध गऱ्यौँ।
जस्तो कि मेयर साहब यो अघिल्लो पटकको सङ्कटको पाठ हुँदाहुँदै र विज्ञहरूले खतरा छ भन्दा भन्दै आइसोलेसन, अक्सिजन अस्पताल, स्वास्थ्य उपकरण जस्ता विषयको व्यवस्थापनमा तपाईँहरू पनि चुक्नु भएको हो कि नभए त यो अवस्था आउने थिएन कि मेयर साहब?
यहाँलाई मैले जानकारी गराउँ, यदि यहाँले चाहिँ मतलब राम्ररी त्यो कुराहरूको बारेमा चाहिँ जानकारी राख्नुभएको छ भने हामीलाई हिजो भनिएको कुरा के हो भने हामीलाई स्थानीय तहले चाहिँ क्वारेन्टाइन निर्माण गर्ने, क्वारेन्टाइनको व्यवस्थापन गर्ने भनेर हामीलाई भनिएको थियो। त्यो कुराहरू हामीसँग अहिले वार्ड वार्डमा क्वारेन्टाइनको स्थितिहरू छ, हामीसँग हरेक वार्डमा छ क्वारेन्टाइनको कुराहरू। तर यसपालि चाहिँ मतलब हामीलाई त्यो विशेष गरेर आइसोलेसनको कुराहरू भनेको चाहिँ प्रदेश र सङ्घले चाहिँ त्यसको व्यवस्थापन गर्ने गरी चाहिँ प्रदेश स्तरीय ठुल्ठुला कहीँ 1000वटा बेड भएका, कहीँ 200वटा बेड भएका, कहीँ 300वटा बेड भएका चाहिँ अस्पताल बनाउने भन्ने खालको चाहिँ त्यो ढङ्गको जिम्मेवारीको कुराहरू थियो। तर त्यो ढङ्गको जुन व्यवस्थापन हुन त मैले कसैलाई दोष लगाएर आफू उम्किन चाहेको होइन, तर जुन कुराहरू तिम्रो भागमा पर्छ तिमीले यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले त्यो गर्नु नपर्ला भनेको कुराहरू पनि हाम्रो काँधमा आयो। त्यसो हुनाले काँधमा आइसके पछाडि त हामीले छोटै समयमा पनि हाम्रो आइसोलेसन कक्ष हामीले व्यवस्थापन गऱ्यौँ। 20 बेडको अहिले आइसोलेसन कक्ष छ, त्यसबाट 7 जना जति बिरामीले चाहिँ उपचार गरेर घर गइसक्नु भएको छ। आज मात्रै चाहिँ कन्काई नगरपालिकामा बाह्रदोसी गाउँपालिकाको चाहिँ एकजना बिरामी ल्याएर चाहिँ हामीले त्यहाँ उहाँलाई राखेका छौँ। हुन त खास गरेर हामीले कन्काई नगरपालिकाकै नागरिकको निमित्त भनेर 20 बेडको बनाएका हौँ, तर पनि अब खाली भएको बेलामा अन्य नागरिकहरूलाई पनि हामीले त्यो सेवा दिनु नै पर्छ। त्यो
हजुर, मेयर साहब अहिले यो नगरमा सक्रिय सङ्क्रमित कति हुनुहुन्छ, कसरी उपचार गरिरहनु भएको छ सङ्क्रमितहरूको, औषधि त घर घरमै लानु भएको होला नि होइन यहाँहरूले?
एकदमै पुर्याएका छौँ हजुर। हामीले अहिले यस उपचारको व्यवस्थापनलाई चाहिँ जब हाम्रो काँधमै अब यो सबै कुराहरू आयो भन्ने कुराहरू भइसके पछाडि हामीले चाहिँ एउटा डक्टरहरूको चाहिँ राम्रो टिम हामीले बनायौँ। त्यसको चाहिँ मतलब फोन नम्बर चाहिँ आवश्यक कनेक्सन नम्बर, त्यस पछाडि एम्बुलेन्सको हामीसँग छँदै थियो, त्यसलाई चाहिँ अझै एउटा एम्बुलेन्स थपेर चाहिँ व्यवस्थित गऱ्यौँ। दुईवटा एम्बुलेन्स चाहिँ अहिले हाम्रो नगरपालिकाले चाहिँ कोभिडको रोगीहरू चाहिँ उपचार गर्नको निमित्त उहाँहरूलाई चाहिँ सुविधा पुर्याउनको निमित्त हाम्रो प्रदेश नम्बर 1 भरि चाहिँ जहाँसुकै लाँदा पनि हामीले उहाँहरूलाई चाहिँ निःशुल्क चाहिँ त्यो पुर्याउँछौँ। त्यसै गरेर अहिले अर्को पनि एउटा चाहिँ गाडी व्यवस्थापन गरेर हामीले के गरिराखेका छौँ भन्दाखेरि चाहिँ त्यो गाडीले चाहिँ चिकित्सकहरूको चाहिँ हाम्रो टोली छ, त्यो 24 घन्टा चाहिँ उनीहरू चाहिँ जहिले पनि एलर्ट पोजिसनमा हुन्छन् र जतिखेर फोन आउँछ, फोन आइसकेपछि उहाँहरूले चाहिँ त्यसलाई फोनबाटै मतलब बिरामीहरूसँग कुरा गर्नुहुन्छ र आवश्यक पऱ्यो भने उहाँहरू चाहिँ राति 12 बजी भए पनि बिरामीकोमा पुग्नुहुन्छ, हेर्नुहुन्छ र त्यो आवश्यकता पऱ्यो हाम्रो चाहिँ मतलब हामीले आइसोलेसनमा हामीले अक्सिजन दिएर सामान्य उपचार गर्दा हुन्छ भने हामी त्यहीँ ल्याउँछौँ। यदि त्यो उपचार गर्दा हुँदैन अथवा चाहिँ हामीभन्दा बाहिरको छ भने त्यसलाई चाहिँ हामी अरू चाहिँ ठुला अस्पतालमा चाहिँ रिफर गर्छौँ। त्यस्तै गरेर आज हामीले चाहिँ घर घरमा बिरामीहरूलाई चाहिँ त्यसरी जाँदाखेरि जहाँनिर अक्सिजन घरमै दिएर हुनेछ भने त्यहाँ अक्सिजन हामीले त्यो घरमा कन्सन्ट्रेटर अथवा अक्सिजन पनि पुर्याएका छौँ।
हजुर, सक्रिय सङ्क्रमित चाहिँ कति हुनुहुन्छ मेयर साहब अहिले?
सक्रिय सङ्क्रमित चाहिँ अहिले पनि हाम्रो नगरपालिकामा यो 175 जना चाहिँ अहिले सक्रिय सङ्क्रमित अहिले यतिखेरको अवस्थामा पनि हुनुहुन्छ।
हजुर मेयर साहब, म अर्को विषयमा जान चाहेँ। विकास बजेट समेत कोरोना रोकथाम र नियन्त्रणमा खर्च गरिरहनु परेको अवस्था छ। दोस्रो लहर सुरु भएपछि भने तपाईँहरूले कति खर्च गर्नुभयो? जनताले रोग विरुद्ध स्थानीय सरकार लडिरहेको अनुभूति कसरी गर्दैछन् त?
अहिले हामीले अब तपाईँलाई मैले ठ्याक्कै चाहिँ मतलब तपाईँले प्रश्न सोध्नुहुन्छ होला भनेर मैले हातमा चाहिँ यति चाहिँ खर्च गरियो भनेर लेखेर राखेको त छैन, तर त्यो चाहिँ मतलब जतिखेर पनि त्यो हेर्न सकिन्छ। मेरो विचारमा हामीले करिब करिब यो कोरोना सुरु भइसके पछाडि चाहिँ 10 लाख रुपियाँको आसपासमा हामीले खर्च गरिसकेका छौँ।
हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।